अबका हाम्रा निशान छापमा समेत पूर्ण नक्सा आउने गरी जुन नक्सा पासको विषयमा संविधान संशोधन थियो, त्यो सर्वसहमत रूपमा संसदबाट पारित भएर त्यो विषयमा खुसियाली मनाउने सन्दर्भमा आज हामी एउटा कार्यक्रम गर्न खोजिरहेका छौँ। म खास गरी हाम्रा भूभाग, नेपाली भूभाग, लिपुलेख, लिम्पियाधुरा, कालापानी सहित समेटेर नेपाल सरकारले जुन पूर्ण नक्सा गराएको छ त्यो उपलक्ष्यमा आज हामी हाम्रो शुद्धोधन गाउँपालिकाद्वारा दीप प्रज्वलन कार्यक्रम सहितको खुसियाली मनाउने कार्यक्रममा सहभागी भएका छौँ। यदि यो कार्यक्रमको यो आवाज सुनिरहनुभएका आदरणीय यस क्षेत्रका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई कार्यक्रम स्थलतिर आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमलाई म ढिलो नगरिकन औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। र यस कार्यक्रमको दीप प्रज्वलन कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन प्रदेश सभा सदस्य माननीय तुलसी प्रसाद चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन प्रदेश सभा सदस्य माननीय पुष्पा थरुनीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेकपा जिल्ला कमिटी सदस्य, शुद्धोधन गाउँ कमिटी अध्यक्ष नरबहादुर घरतीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको लागि रूपन्देही क्षेत्र नम्बर 3 ख प्रदेश ख का सचिव नेपाली काङ्ग्रेस केशव अधिकारीज्यूलाई आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शुद्धोधन नेपाली काङ्ग्रेस पार्टी सभापति शेरबहादुर काफ्लेज्यूलाई आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेकपा।